Nepal.
दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत महिनाको 5 गते, आज बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नयाँ सरकार कहिले बन्छ भनेर नेपाली जनताहरू प्रतीक्षा गरिराखेका छन्। यसबारे महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाह बीच के खटपट आएको हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेका अध्यक्ष लगायत केपी शर्मा ओलीका आफ्ना नेताहरूले के के भने त नयाँ सरकार बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कहिले बन्दैछ नयाँ सरकार? केपी शर्मा ओलीको दाबी, अब विचलन आउँछ, समाज नेगेटिभतिर गयो, जनताले गलत ठाउँमा भोट हाले। यसबारे पनि महत्त्वपूर्ण जानकारी। नयाँ सरकार गठन कहिले त? यसबारे विशेष रिपोर्ट छ। सम्हालिएका रवि लामिछाने नवनिर्वाचित सांसदहरूलाई दिए गहकिलो सन्देश। रवि लामिछानेको अभिव्यक्तिले फलेको हाँगा निहुरिन्छ भन्ने झल्किएको डाक्टर बाबुराम भट्टराईको भनाई। कुवेत, कतार र बहराइनमा रहेका नेपालीहरूलाई साउदी हुँदै नेपाल फर्काइँदै। निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन राष्ट्रपतिलाई बुझाइँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालद्वारा नेकपा एमाले अध्यक्ष ओलीसँग भेट गरी समवेदना व्यक्त। प्रधान न्यायाधीशको दाबी, न्याय प्रणाली लयमा फर्किएको छ। बालासे बेसी हेलिकप्टर दुर्घटनाको अपडेट। चालकका दलले तुरुन्तै इन्जिन अफ गरेपछि टरेको थियो थप क्षति। जेनजी प्रतिवेदनको तरङ्ग, फौजदारी कारबाहीको सिफारिसपछि प्रहरीभित्र व्यापक असन्तुष्टि। जाँदा जाँदै पुराना दलहरूका नेताहरूलाई प्रधानमन्त्रीको सान्त्वना। राष्ट्रिय स्वतन्त्र पार्टीको योजना समग्र देशको विकास गर्नु भएको सभापति रवि लामिछानेको भनाई। लम्बियो बालेनको पर्खाई, कहिले बन्दैछन् प्रधानमन्त्री? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सभापतिको निर्देशन अक्षरशः पालना गरौँ, मन्त्रीको विषयमा पार्टीले निर्णय गर्ने राजु खड्काको टिप्पणी। यता नयाँ सरकारलाई कम्तीमा 3 महिना काम गर्न दिनुपर्ने एमालेका नेता गोकुल प्रसाद बास्कोटाको भनाई। जेनजी आन्दोलनमा केन्द्रीय कारागारबाट भागेका 1000 बढी कैदी अझै फरार। कार्की आयोगको प्रतिवेदन 7 दिनभित्र सार्वजनिक नगरे आन्दोलन गर्ने दिइयो चेतावनी। समानुपातिक सांसदले बिहिबार आज पाउँदैछन् प्रमाणपत्र। सावधानी अपनाएर सवारी साधन चलाउन हर्क साम्पाङले गरे सुझाव तथा अनुरोध। रासपा सभापति रवि लामिछानेलाई प्रधानमन्त्री चाहेका छन् जनताले भन्दै के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। आशिका तामाङको गुनासो, सोझो रुखो पहिले काटिए झैँ बोल्न आउँदैन भनेर उल्लीबाट गर्छन्। र दर्शक महानुभावहरू, कुनै गुट बनाउनु पर्दैन, घन्टीमुनि सबै अटाउन सक्छौँ, रवि लामिछानेको भनाई। अन्तर्जातीय विवाह गरेकी युवती मृत अवस्थामा फेला, श्रीमान परे पक्राउ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई अभूतपूर्ण रूपमा जनताले भोट गरेपछि केपी शर्मा ओली विचलित देखिएका छन्। केपी शर्मा ओलीले अब विचलन आउँछ, समाज नेगेटिभतिर गएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनको मत परिणामले समाजमा ठूलो राजनीतिक, सांस्कृतिक र सामाजिक विचलन ल्याउने भन्दै समाजलाई नेगेटिभ नकारात्मकतातर्फ अगाडि लगिएको भनेका छन्। बुबा स्वर्गीय मोहन प्रसाद ओलीको काजक्रियामा रहेका केपी शर्मा ओलीलाई भेट्न र समवेदना दिन पत्रकार संगठन प्रेस चौतारी नेपालको टोली उनको निवास गुन्डुमा पुग्दा उनले त्यस्तो भनेका हुन्। चौतारीका पत्रकारहरूसँग अलग्गै भेटका क्रममा पूर्व प्रधानमन्त्री ओलीले भने, हामी आफ्नो दिमागले भन्दा बढी मोबाइलको दिमागले चलिरहेका छौँ। हामी गुन्डु पुग्यौँ भने कुरा फोटो हालिसकेपछि सामाजिक सञ्जालमा सोच्नुपर्ने अवस्था भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ओलीको दाबी, अब विचलन आउँछ, समाज नेगेटिभतिर गयो, जनताले नयाँ दललाई भोट दिएर गल्ती गरेको गम्भीर आरोप समेत लगाएका छन्।
दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले नयाँ सरकार कम्तीमा 3 महिना काम गर्न दिनुपर्ने बताएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नयाँ सरकारलाई कम्तीमा 3 महिना काम गर्न दिनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारले काम थालेको 3 महिनासम्म बोल्नु बेकार भएको बताएका हुन्। केपी शर्मा ओलीलाई दह्रो जवाब दिँदै उनले यस्तो बताएका हुन्। रासपाले चुनावमा जित्यो, कसरी चलाउँछ कसरी त्यो उनीहरूकै कुरा। उनले भने नयाँ सरकारले काम थालेको 3 महिनासम्म अरूले केही बोल्नु नै बेकार भएको गोकुल बास्कोटाले भनेका छन्। जनताले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनेर पठाएकाले केही समय हेर्न पनि उनले सबैलाई सुझाव दिएका छन्। बास्कोटाले भनेका छन्, जनता साझा थिए, छन् र हुने नै छन्। फरक कति मात्रै हो भने आम जनताको रोजाइमा यसपल्ट उनीहरू परे। उनले भने अझ यसो भनौँ, उनका बाचा जनताले पत्ताए, खाँबो चिथर्ने काम बन्द गरे हुन्छ भन्दै आफ्नै अध्यक्षलाई दर्शक महानुभावहरू उनले कडा चुनौती तथा चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निकै म्याच्योर देखिएको बताइएको छ। सम्हालिएका रवि लामिछाने नवनिर्वाचित सांसदहरूलाई गहकिलो सन्देश दिएपछि उनको प्रशंसा चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बुधबार पार्टीका नवनिर्वाचित सांसदहरूलाई प्रशिक्षण दिएका छन्। आधा घण्टाको प्रशिक्षणमा उनले देश निर्माणको अभिमत जनताले आफूलाई सुम्पिएको विषय बारम्बार दोहोऱ्याएर सांसदको कुर्सीमा बस्दैमा सबै ज्ञान प्राप्त नहुने उल्लेख गर्दै उनले निरन्तर अध्ययन र रिसर्च गर्न सांसदहरूलाई जोड दिएका छन्। पार्टीको विधि सिद्धान्त र देशको हित विपरीत हुने काम सह्य नहुने भन्दै राइट टु रिकलको व्यवस्थालाई पनि व्यवस्था नगर्न सांसदहरूलाई सचेत गराएका छन्। सभापति रवि लामिछानेले विजय भएर नमात्तिन र विपक्षी दलहरूका नेताहरूलाई पनि सम्मान गर्न आग्रह गरेका छन्। यसअघि राजनीतिक कर्मी, शीर्ष नेता र अमुक व्यक्तिहरूप्रति चर्को टिप्पणी गर्ने सभापति रवि लामिछाने करिब 2/3 सेट जितेपछि सम्हालिएका छन्। उनले विपक्षी सहित कुनै पनि दलका नेताहरू विरुद्ध कटाक्ष नगर्न निर्देशन पनि दिएका छन्। हिजोको आजको विजय उन्मादमा हाम्रा समर्थकहरू साथीहरूले विपक्षीहरूप्रति सामाजिक सञ्जालमा जुन ढङ्गले अभिव्यक्ति दिइरहनु भएको छ त्यो कदापि स्वीकार्य छैन। विजेता हुनुको अर्थ जिम्मेवार हुनु हो, छाडा हुनु वा विपक्षीलाई कटाक्ष गर्नु नभएको रवि लामिछानेले बताएका छन्। प्रशिक्षणको कार्यक्रममा सभापति लामिछानेले दिएको अभिव्यक्तिलाई धेरैले प्रशंसा समेत गरेका छन्। जनताको आँखाबाट आफ्नो आँखा कहिल्यै पर पुर्याइएन, जनताको आँगनबाट कहिल्यै टाढा भएन। आकाशमा जति उडे तापनि टाढा भए तापनि खुट्टा रहिरहन्थ्यो। हामीले जमिन छोडेका थिएनौँ। नेपाली जनताले यति धेरै जिम्मेवारीका साथ पठाउनुहुनेछ भन्ने कुरा कहीँ न कहीँ सोचिएको थियो। थाहा के थियो भने यो देश परिवर्तन गर्न चाहन्छ। मुलुक र जनताले चाहेपछि दुनियाँको कुनै पनि शक्तिले त्यसलाई रोक्न सक्दैन। सही समूह र सही नेतृत्व भए पुग्छ। इतिहासको त्यो बिन्दुमा हामी आइपुगेका छौँ। धेरै कुरा भन्नुभन्दा पनि तपाईँहरूलाई जिम्मेवारी महसुस गराउन यहाँ आएको छु, रविले बताएका छन्। गर्वका साथ भन्न सक्छौँ, नेपाली जनताले हामीमाथि इतिहासमा कसैलाई नगरेको विश्वास गरेका छन्। त्यस मानेमा राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावक हुनुमा मलाई गर्व छ, उनले बताएका छन्। पहिलो कुरा त प्रशस्त पानी पिउनुहोला अनि लामो समय शौचालय नरोक्नुहोला। यसबीचमा म आफै युरिन इन्फेक्सनबाट ग्रसित भएको छु। कम पानी पिउने र निर्वाचनको धपडीमा टोयलेट जान पर्ला भनेर रोक्ने काम गरे, त्यसले मलाई बढी नै ग्रसित बनाएको रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, सम्हालिएका रवि लामिछानेले विभिन्न सुझाव दिँदै आफ्ना नेतृत्व तहका नेताहरूलाई दर्शक महानुभावहरू सुझाव दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकहरू, यसैबीच यता रवि लामिछानेको अभिव्यक्तिले फलेको हाँगा निहुरिन्छ भन्ने झल्किएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले हिजो आफ्ना सांसदहरूलाई सम्बोधन गर्दै दिएको मन्तव्यको प्रशंसा गरेका छन्। रवि लामिछानेको अभिव्यक्तिले फालेको हाँगो निहुरिन्छ भन्ने लोकोक्ति राम्रोसँग झल्किएको समेत टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो बताएका हुन्। भट्टराईले लेखेका छन्, हालैको आम निर्वाचनमा अत्याधिक जनमत प्राप्त गरेको रासपालाई सबैले आशा, ईर्ष्या र सतर्कतापूर्वक हेर्नु स्वाभाविक हो। यस सन्दर्भमा पार्टी सभापति रवि लामिछानेद्वारा निर्वाचित सांसदहरूलाई अभिमुखीकरण गर्ने क्रममा वक्तव्य विचार निकै सकारात्मक छन्। पहिलो, फलेको हाँगा निहुरिन्छ र निहुरिनु पर्छ भन्ने हाम्रो लोकतान्त्रिक राम्रोसँग झल्किएको उनले बताएका छन्। कायम रहोस् उनले भने। रासपाले पाएको यो प्रचण्ड अभिमत कुनै एउटा पार्टी वा व्यक्तिलाई प्राप्त मतभन्दा समग्र नेपाली राजनीतिको पुनर्संरचना र पुस्तान्तरणको सन्देश हो भन्ने सोच वस्तु प्रखर रहेको भट्टराईले बताएका छन्। त्यसका निमित्त पुराना दल र नेताहरूप्रति प्रतिकारात्मक भन्दा पनि उनीहरूले ऐतिहासिक रूपमा निर्वाह गरेको भूमिकाको सम्मान गर्दै र प्राप्त उपलब्धिको रक्षा गर्दै देशको नयाँ भविष्य निर्माण गर्नुपर्छ भन्ने कुरा ज्यादै अर्थपूर्ण रहेको उनले भनेका छन्। यसैबीच यता कुवेत, कतार र बहराइनमा रहेका नेपालीहरूलाई साउदी हुँदै नेपाल फर्किन आग्रह गरिएको छ। नेपाल सरकारले कुवेत, कतार र बहराइनमा रहेका नेपालीहरूलाई साउदी अरेबिया हुँदै गन्तव्य राष्ट्र पठाउने प्रयास सुरु गरेको छ। बहराइन, कतार र कुवेतमा रहेका नेपाली जो स्वदेश फर्किन चाहन्छन् उनीहरूलाई साउदी हुँदै नेपाल फर्किन आवश्यक प्रक्रिया मिलाइएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडी छेत्रीले बताए। परराष्ट्र मन्त्रालयको निर्देशनमा कुवेत, कतार, बहराइन र साउदी अरेबियामा भएका नेपाली दूतावासहरूले यो प्रक्रिया सुरु गरेका छन्। बहराइन, कतार र कुवेतमा रहेका 110 जना नेपालीले साउदी हुँदै गन्तव्यतर्फ जान भिसाका लागि अनुरोध भएको छ। साउदी अरेबियाका लागि नेपाली कार्यवाहक राजदूत सृजना अधिकारीले यस्तो जानकारी दिएकी हुन्। साउदी हुँदै गन्तव्य जान आवेदन दिने अधिकांश बेलायत जानेछन् भने केही नेपाल फर्किने पनि जानकारी प्राप्त भएको छ। यसैबीच यता प्रधान न्यायाधीशले न्याय प्रणाली लयमा फर्किएको दावी गरेका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायिक क्षेत्रमा राम्रो सामान्य भएका कारण न्याय प्रणाली बिस्तारै लयमा फर्किएको बताएका छन्। बुधबार नेपालगञ्जमा कानुन व्यवसायीहरूसँग छलफल गर्दै न्यायिक सुशासन, जलेका मिसिलको व्यवस्थापन तथा न्याय प्रणालीप्रतिको दृष्टिकोण सुधार लगायत विषयमा प्रधान न्यायाधीश राउतले आफ्नो धारणा व्यक्त गरेका हुन्। उनले जेनजी आन्दोलनपछि जलेका मिसिलको व्यवस्थापन र न्याय क्षेत्रमा पुनः प्रेरणा प्रदान गर्ने विषयलाई प्राथमिकता दिएको बताएका छन्। सर्वोच्च अदालतमा करिब 20,000 मिसिल जलेको अवस्थामा हालसम्म 19,000 मिसिल कायम गरिसकिएको जानकारी दिँदै मोफसलका अदालतमा जलेका मिसिलको पुनः तयारीका लागि आफूले केन्द्र स्तरबाट महाधिवक्ताको कार्यालयसँग समन्वय गरेको पनि बताएका छन्। दर्शकवृन्द, यसैबीच यता निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन राष्ट्रपतिलाई बुझाइँदैछ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन निर्वाचन आयोगले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउने भएको छ। आयोगले आज बिहान 11:30 बजे राष्ट्र समानुपातिकतर्फ निर्वाचित सांसदलाई प्रमाणपत्र दिएपछि दिउँसो राष्ट्रपति समक्ष निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन बुझाउने तयारी गरेको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले यस्तो जानकारी दिएका थिए। समानुपातिक सांसदलाई प्रमाणपत्र दिएर राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाएपछि आयोगले बिहिबार बेलुकी 5:30 बजे आयोगको केन्द्रीय कार्यालय स्थित मिडिया सेन्टरको हलमा पत्रकार सम्मेलन आयोजना समेत गरेको जानकारी प्राप्त भएको छ। प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै प्रतिनिधि सभा सदस्य निर्वाचन प्रक्रिया पूरा भई मुलुक नयाँ सरकार गठनको प्रक्रियामा प्रवेश गर्ने बताइएको छ। आयोगले निर्वाचन परिणामसहितको समग्र प्रतिवेदन बुझाएपछि नेपालको संविधान 2072 को धारा 76(1) अनुसारको सरकार गठनका लागि आह्वान गर्ने बाटो खुल्ने जानकारी प्राप्त भएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ सरकार गठनका लागि एकल रूपमा स्पष्ट बहुमत प्राप्त गरेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले कुल 182 सांसद निर्वाचित गराएको छ। दर्शक महानुभावहरू, यता खोटाङमा हेलिकप्टर दुर्घटना हुँदा पाइलटले तुरुन्तै इन्जिन अफ गरेपछि थप क्षति टरेको जानकारी प्राप्त भएको छ। कपिलास गढी गाउँपालिका 2 खार्तमसी स्थित बालाबेसीमा हिजो एयर एन्ड डाइनोस्टी कम्पनीको हेलिकप्टर दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। काठमाडौँबाट 5 यात्रु लिएर हिजो दिउँसो 12 बजेर 2 मिनट जाँदा खर्तम स्थित बलाबेसी आइपुगेको हेलिकप्टर अवतरणको क्रममा भित्तामा ठोकिएको थियो। यसैबीच चालकको सहित 6 जना सवार एयर डाइनेस्ट्रीको 9NFQ नम्बरको हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा सवार ललितपुर निवासी 65 वर्षीय काजी बहादुर राई समेत घाइते भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, उनीहरूको विभिन्न स्थानहरूमा चोट लागेको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, पाइलटले तुरुन्तै इन्जिन अफ गरेपछि थप क्षति हुनुबाट तथा आगलागीबाट रोकिएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच भदौ 23 र 24 को जेनजी आन्दोलनबारे गठित जाँचबुझ आयोगको प्रतिवेदनलाई लिएर नेपाल प्रहरी संगठनभित्र असन्तुष्ट चुलिएको छ। प्रतिवेदनको तत्कालीन प्रहरी नेतृत्वलाई फौजदारी अपराध संहिता अनुसार कारवाही गरिनुपर्ने सिफारिस गरिएको बाहिरिएपछि प्रहरी बीचमा असन्तुष्ट चुलिएको छ। जेनजी आन्दोलनपछि असोज 5 मा सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो। अन्य सदस्य पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी छन्। आयोगले 24 फागुनमा आफ्नो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको थियो। यसैबीच चर्को दबाव परिरहे पनि सरकारले जाँचबुझ प्रतिवेदन सार्वजनिक गरेको छैन। आयोग स्रोतका अनुसार प्रतिवेदनमा पूर्व प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खपाङ्गो विरुद्ध फौजदारी मुद्दा चलाउन सिफारिस गरिएको छ। यसै प्रकरणले प्रहरी संगठनभित्र असन्तुष्टि चुलिएको बताइएको छ। प्राप्त विवरण अनुसार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक खपाङ्गु तथा काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल विरुद्ध पनि फौजदारी मुद्दा चलाउन सिफारिस गरेको हो। प्रतिवेदनमा सार्वजनिक हुनु अघि नै शीर्ष राजनीतिक र प्रशासनिक नेतृत्वलाई लिएर कटघरामा उभ्याउने सिफारिस भएको विषय बाहिरिएपछि यसको प्रभाव सुरक्षा निकायमा मात्र नभएर सत्ता संरचनामै देखिन सक्ने आकलन गरिएको बताइएको छ। यसैबीच यता कार्की आयोगको प्रतिवेदन 7 दिनभित्र सार्वजनिक नगरी आन्दोलन गर्ने चेतावनी दिएको छ। जेनजी रेड फोर्स नेपालले प्रधानमन्त्री सुशीला कार्कीलाई 7 दिनभित्र कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै उक्त संगठनले कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको हो। कार्की आयोगको प्रतिवेदन 7 दिनमा सार्वजनिक नगरी आन्दोलन गर्ने र यसबाट निस्किन सक्ने परिणामको जिम्मेवारी प्रधानमन्त्री स्वयंले लिनुपर्ने चेतावनी दिएको छ। यो केवल मौनता होइन, यो जनताको आवाजमाथिको अवहेलना हो। माइती घरमा उभिएर आन्दोलन गर्ने युवाहरूले अब खुट्टा ढोग्न मात्र बाँकी छ, विज्ञप्तिमा भनेका छन्। केन्द्रीय संयोजक स्मृति तिमल सिन्हाद्वारा हस्ताक्षरित विज्ञप्तिमा प्रधानमन्त्री कार्की, सुदन गुरुङ र निश्चित घेराभित्रका व्यक्तिहरूलाई मात्रै सीमित भएको आरोप लगाइएको छ। साथै देशभरिका हजारौं जेनजी आमाहरूले प्लिज प्रतिवेदन सार्वजनिक गरिदिनुहोस् भन्दै गरेको आग्रहलाई सरकारले व्यवस्था गरेकोमा संगठनले आपत्ति जनाए। यसैबीच यता सभापतिको निर्देशन अक्षरंश पालना गरौँ, मन्त्रीको विषयमा पार्टीले निर्णय गर्ने राजुनाथ पाण्डेले बताएका छन्। रासपाभित्र गुटबन्दीको सम्भावना जिरो रहेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचित नवनिर्वाचित सांसद राजुनाथ पाण्डेले सभापति रवि लामिछानेले हिजो गरेको सम्बोधनलाई सबैले अक्षरंश पालना गर्नुपर्ने बताएका छन्। सभापतिको सम्बोधनले आफूलाई एकदमै खुसी लागेको उनले बताएका छन्। सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै राजुनाथ पाण्डेले पार्टीको आधिकारिक लाइन र प्रमुख अभिव्यक्ति विरुद्ध कसैले पनि आफू खुसी बोल्न नहुनेमा समेत जोड दिएका छन्। उनले भने, सभापतिज्यूले एकदम सही कुरा बोल्नु भएको छ, हामी सबै खुसी छौँ। उहाँले भने जस्तै जनताको इच्छा आकांक्षाको भारी हामीले बोल्नुपर्छ। सामाजिक सञ्जालमा पार्टीको नीति र नेतृत्व विरुद्ध कसैले पनि अभिव्यक्ति दिनु हुँदैन। सभापतिज्यू निर्देशनलाई सबैले अक्षरंश पालन गर्नुपर्ने उनले बताएका छन्। पाण्डेले सामाजिक सञ्जालमा म फलानु मन्त्रीको आकांक्षी भन्दै आफूलाई प्रस्तुत नगर्न पनि आग्रह गरेका छन्। उनले थप भने, पार्टी प्रणालीमा पार्टीले जिम्मेवारी दिन्छ, त्यसलाई सबैले स्वीकार गर्ने हो। म आकांक्षी, मेरो विज्ञता छ, मेरो अनुभव छ भन्ने खालको कुरा गर्नु हुँदैन। यो सबै ननसेन्स हो। मन्त्रीको विषयमा पार्टीले निर्णय गर्ने समेत उनले बताएका छन्। रासपाभित्र गुटबन्दीको सम्भावना कति छ भन्ने पत्रकारको प्रश्नमा उनले जवाबमा जिरो भएको बताएका थिए। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले सभापति पदबाट राजीनामा दिएका छन्। उनले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा दिएका हुन्। उनी निकट स्रोतले दिएको जानकारी अनुसार गगन थापाले केही दिन अघि उपसभापति शर्मालाई राजीनामा बुझाएका हुन्। गगन थापाले दिएको राजीनामाका सम्बन्धमा आगामी केन्द्रीय समितिको बैठकमा छलफल हुने बताइएको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा पराजय भोगेपछि पार्टीभित्रैबाट उनको राजीनामा माग भएको थियो। उनी सर्लाही 4बाट पराजित भई लगत्तै उपसभापति शर्मालाई भेटेर राजीनामा दिने मनस्थिति बनाएको स्रोतले बताएको छ। यद्यपि एक पदाधिकारीले भनेको कुराकानीमा भने सभापतिज्यूले केही दिन अघि नै उपसभापति शर्मालाई भेटेर राजीनामा दिएको जानकारी प्राप्त भएको छ। अन्तत दर्शक महानुभावहरू, गगन कुमार थापाले सभापति पदबाट राजीनामा दिए।
ललितपुरको ग्वारकोमा सांसदहरूको अभिमुखीकरण कार्यक्रम तथा समापन सम्बोधन सहित निर्देशन दिँदै रवि लामिछानेले रासपा र समर्थक अराजक र असहिष्णु छन् भन्ने छवि बनेकाले त्यसबाट बाहिर निस्किनु पर्ने बताएका छन्। उनले अन्य दल, राजनीतिक दल र विपक्षीप्रति कटाक्ष नगर्न र पुराना दल र नेताको त्याग र तपस्या सबै योगदानको नजरअन्दाज नगर्न निर्देशन दिएका छन्। रविले भने इतिहास रचनामा एउटा मान्छे वा एउटा पार्टीको हात हुँदैन। पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिनमा ल्याउनु भएको छ। उहाँहरूका कैयौँ व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्न हामी कहीँ कसैलाई पनि छैन, उनले भनेका छन्। इतिहास तपाईँले लेख्नुभयो, भविष्य हामी बनाउनेछौँ। हाम्रा अभिव्यक्तिहरूमा कुनै पनि राजनीतिक दल र विपक्षीप्रति कटाक्ष भयो भने त्यो अर्थ अनर्थ हुनेछ र जानेछ। विजेता हुनुको अर्थ जिम्मेवार हुनु हो, विजेता हुनुको अर्थ छाडा हुनु होइन, उनले भनेका छन्। विजेता हुनुको अर्थ विपक्षीहरूलाई कटाक्ष गर्न अधिकार प्राप्त गर्नु होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राय अराजक छन्, समर्थकहरू असहिष्णु छन् भन्ने छवि बनेको छ। अब त्यसबाट बाहिर निस्कनुपर्ने उनले बताएका छन्। सम्पूर्ण रासपा समर्थक साथीहरूलाई म जिम्मेवार भएर अभिव्यक्ति दिन, सामाजिक सञ्जालहरूमा जिम्मेवार भएर प्रस्तुत हुन अनुरोध गर्दछु। यो रासपाले जितेको होइन, देशले जितेको। अति संवेदनशील समयमा धेरै मेहनत गर्नुपर्ने समयमा हामी उभिएको हुनाले मेहनतका साथ अगाडि बढ्न अनुरोध गर्दछु, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै चुनावी लहर वा एकपटकको जितले मात्र दीर्घकालीन राजनीतिक स्थायित्व सुनिश्चित नगर्ने टिप्पणी गरेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले अहिले चुनावमा देखिएको बालेन लहर जस्तै सन् 1984मा भारतमा राजीव लहर देखिएको दृष्टान्त देखाएको बताएका छन्। उनले लेखेका छन्, जनअपेक्षा पूरा गर्ने क्षमता, सङ्गठनको सुदृढीकरण र निरन्तर जनसमर्थन कायम राख्ने रणनीति नै दीर्घकालीन सफलताको आधार हुन्छ। जित्ने र हार्ने दुवैका लागि यी शिक्षाका विषय भएको उनले बताएका छन्। चुनावको नतिजा र शिक्षा। पोखरेलको स्ट्याटस यस्तो रहेको थियो। सन् 1984को भारतीय आम चुनावमा आजको नेपालको चुनावमा देखिएको बालेन लहर जस्तै राजीव लहर देखिएको थियो। उनले भने त्यस समयमा भारतीय लोकसभामा काङ्ग्रेस आईले 2/3 भन्दा बढी सिट ऐतिहासिक विजय हासिल गरेको थियो। वर्तमान सत्तारूढ दल भाजपा भने उक्त चुनावमा केवल 2 सिटमा सीमित भएको थियो। तर त्यस्तो विशाल सफलता प्राप्त गरेपछि पनि काङ्ग्रेस आई क्रमशः कमजोर बन्दै गयो, जबकि भाजपा बिस्तारै सशक्त बन्दै अघि बढायो। यही प्रक्रियाको परिणामस्वरूप आज भाजपा नरेन्द्र मोदीको नेतृत्वमा लगातार तेस्रो कार्यकालका लागि भारतको केन्द्रीय शासन स्थापित भएको बताएका छन्। यस घटनाक्रमले एउटा महत्त्वपूर्ण शिक्षा दिन्छ। चुनावी लहर वा एकपटकको ठूलो जितले मात्र दीर्घकालीन राजनीतिक स्थायित्व सुनिश्चित गर्दैन। जनअपेक्षा पूरा गर्ने क्षमता, सङ्गठनको सुदृढीकरण र निरन्तर जनसमर्थन कायम राख्ने रणनीति नै दीर्घकालीन सफलताको आधार हुन्। जित्ने र हार्ने दुवै त्यसका लागि शिक्षाका विषय भएको समेत उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने शुभ साइत चैत 10 गते हुने भएको छ। एकैपटक मन्त्री परिषदलाई पनि पूर्णता दिइने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चैत 10 गते प्रधानमन्त्रीको शपथ गर्ने तयारी गरेका छन्। चैत 10 गते नै प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिने आन्तरिक तयारी भएको बुझिएको छ। शाहको शपथ ग्रहण लगत्तै मन्त्रीहरूको शपथ ग्रहण हुनेछ। उच्च स्रोतका अनुसार शाहले शपथ ग्रहणका लागि चैत 10 गते शुभ साइत निकालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चैत 8 देखि 9 गतेभित्र सबै निर्णय गरिसक्ने र 10 गते शाहको शपथ ग्रहण गराउने तयारी गरेको छ। उच्च स्रोतले भन्यो, चैत 10 गते शपथ ग्रहणका लागि शुभ साइत निस्किएको छ र पार्टीको तयारी पनि त्यसै अनुसार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री परिषदमा जाने सबै मन्त्रीको शपथ ग्रहण पनि चैत 10 गते नै गर्ने गरी तयारी गरेको छ। स्रोतले भन्यो, अब विगत जस्तो गठबन्धनसँग छलफल सल्लाह गरिसक्न परेन, त्यसैले किस्तामा मन्त्री परिषद विस्तार किस्तामा हुँदैन, एकैपटक गर्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री परिषदमा भौगोलिक, जातीय, क्षेत्रीय, चुनावी नतिजा, विज्ञता, लैङ्गिकता साथै सबै मिलाएर मन्त्री परिषद छनौटको तयारी गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाहलाई प्रधानमन्त्री नियुक्त गर्नु अघि निर्वाचन आयोगले राष्ट्रपतिलाई चुनावी नतिजाको विवरणसहितको प्रतिवेदन हस्ताक्षर गर्ने बताइएको छ। यो सँगै लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री नियुक्तका लागि आह्वान गर्नेछन्। यी सबै प्रक्रिया चैत 10 गते अघि नै हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन सफल पार्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले नेकपालाई धन्यवाद दिएकी छिन्। प्रधानमन्त्री सुशीला कार्कीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायतका नेताहरू आज प्रधानमन्त्रीको निवास बालुवाटारमा उनलाई भेट्न पुगेका थिए। यसैबीच दर्शक महानुभावहरू, उनीहरूबीच हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन र समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिए। उनले निर्वाचनमा विजयी भएका नेताहरूलाई बधाई पनि दिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री कार्कीले भनिन्, तपाईँहरूले निर्वाचनमा भाग लिनुभयो, यो निर्वाचनको पक्षमा सकारात्मक वातावरण बनाउनु भयो र मुलुकलाई शान्ति र लोकतान्त्रिक विधिबाट निकास दिन सहयोगी भूमिका निर्वाह गर्नुभयो। यसका निमित्त सबैलाई धन्यवाद छ। निर्वाचित प्रतिनिधि सभा सदस्यलाई बधाई तथा सफल कार्यकालको शुभकामना रहेको उनले बताएका छन्। भेटका क्रममा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने यो निर्वाचन नभएको भए मुलुक अर्को ठूलो दुर्घटनामा जान सक्ने सम्भावना रहेको पनि बताएका थिए। यसमा जुन साहस र मेहनतका साथ तपाईँले काम गर्नुभयो निकै महत्त्वपूर्ण र प्रशंसा लायक भएको प्रचण्डले बताए।